फ्रन्ट डेस्कहरू
यसमा चाहिँ सेवाग्राहीलाई
यो लिनुहुन्छ उहाँहरू। क्रमशः हजुरको यो अगाडितिर यो प्यासेजहरू अगाडि सेसनहरू सबै
देखिन्छ है। ल अब सेवाग्राहीज्यूहरूसँग तपाईँहरूलाई यहाँ एकदम सहुलियत छैन,
यतापट्टि एकदम
यहाँ मात्रै नभएर देशभरि है।
एकदम राम्रो छ। हजुर, ओपन। पहिलो कुरा त त्यो ब्यारियर भएन सेवाग्राही र कर्मचारी सँगसँगै।
नयाँ नागरिकताका लागि आउनुभएका सेवाग्राही महानुभावहरूले कृपया 105मा सम्पर्क गर्नुहोला।
तपाईँहरूले छिटछिटै पाइरहनु भएको छ नि, होइन? झन्झट भएको छैन नि, बहुत राम्रो। ल
म्याडम हजुर उता बस्नु, म उठेर गर्छु हजुर। यो मोडेललाई चाहिँ नेपालका सबै फ्रन्टलाइन अफिसहरू सेवाग्राहीको चाप हुने अड्डाहरूमा नेपालभरि लान सकिने मोडेलको रूपमा पनि हामीले यसलाई लिएका छौँ र यसलाई नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेर यसलाई विस्तार गर्ने भन्ने खालको एउटा सैद्धान्तिक निर्णय भइदियो भने यो चाहिँ 77 जिल्ला 753 पालिकाहरूमा सबैतिर वडा कार्यालयहरूमा पनि लान सम्भव छ। यसको लागि त्यति धेरै ठुलो खर्च आवश्यक पनि पर्दैन। यसमा टोकन प्रणाली सहित छ र अनाउन्समेन्ट पनि। यो अफिसरको रुम हो, पारी यो 3-4 मिनट पर छ, छैन दिनुभएको छैन यो पासपोर्टको काम। त्यसपछि यो बाहिरपट्टिको भयो, यो तलको अघि हजुरले त्यो सेवाग्राहीहरूलाई अघि हजुरले अन्तर्क्रिया भनेदेखि हामी बाहिर राख्छौँ, तर यहाँ पनि फेरि त्यही सिस्टम छ, यो टोकन सिस्टम।
कार्यालयमा यो मोडेलमा जानुपर्छ।
हजुर,
एउटा मान्छेहरूलाई त्यो बस्ने ठाउँ, सेवाग्राहीलाई पानीको व्यवस्था, टोयलेट पनि हुनु पर्यो आउने जाने भएको हुनाले। अनि अब सफा सुग्घर यही त यहाँले गर्नुभएको जस्तै त हो नि, समयमा
मान्छे नै खुसी देखिए यहाँ, जो सेवाग्राही छ तल सबै खुसी देखिनु भएको छ।
त्यही त।
यो त्यहाँको।
जिल्ला प्रशासन कार्यालय काठमाडौँ सेवाग्राहीहरूको अत्यन्त धेरै चाप हुने र एक दिनमा सरदर हजारको हाराहारीको सेवाग्राहीहरू सेवा लिन आउने कार्यालय हो। यो अफिसमा राष्ट्रिय परिचय पत्र, पासपोर्ट, नागरिकता, नयाँ नागरिकता, प्रतिलिपि नागरिकता, नाबालक परिचय पत्र, संस्था दर्ता, संस्था नवीकरण लगायतका विभिन्न प्रकारका सेवा प्राप्त गर्नको लागि सेवाग्राहीहरू आउनुहुन्छ। बिना झन्झट सुशासनको प्रत्याभूति दिने गरी, बिचौलियाहरूलाई प्रयोग नगर्ने गरी, बिचौलियाहरूको कुनै आवश्यकता नपर्ने सुनिश्चितता उहाँहरूलाई गर्ने गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नो सेवालाई अत्यन्त जनमैत्री सुशासनको एउटा मानकको रूपमा स्थापित गर्ने गरी मोडेल सेवा प्रवाह सुरु गरेको छ। अहिले विभिन्न शाखाहरूमा जानुभयो भने टोकन प्रणालीलाई अत्यन्त व्यवस्थित ढङ्गले सञ्चालन गरिएको छ। सँगसँगै पब्लिक अनाउन्समेन्ट सिस्टम PAS भन्ने मोडेलबाट हामीले सेवा प्रवाह गरिरहेका छौँ। सेवाग्राहीहरूलाई कहीँ कतै पनि झन्झट नहोस् भनेर सबै कर्मचारीहरूलाई निर्देशन दिने, सेवाग्राहीहरूलाई पार्टिकुलरली एकजना स्पेसिफिक वा कोही कसैलाई पनि तत्काल सम्बोधन गर्न सकिने र गुनासो रहित तौरबाट सेवा प्रवाह गर्ने गरी त्यसको बन्दोबस्त मिलाइएको छ। कार्यालयको परिसरमा अत्यन्त यो नेटवर्किङको माध्यमबाट स्पिकरहरू जडान गरिएको छ। सबैतिर पब्लिक अनाउन्समेन्ट सिस्टमका लागि स्पिकरहरू जडान गरिएका छन् र ती स्पिकरहरूबाट तत्तत शाखा, फाँट वा जोन भन्नुहोस्, जोन वाइज स्पिकरहरू छन् र त्यो स्पिकरहरूबाट सम्बोधन गर्दै गर्दै उहाँहरूलाई निर्देशन दिने, कुनै सेवाग्राही अलि लामो समय वेटिङमा पर्यो भने उहाँलाई लाइभ मोनिटरिङ गर्न सकिने गरी व्यवस्था गरिएको छ। क्रमशः उहाँको के कारणले ढिलो भयो भन्ने कुरा चाहिँ तत्काल सम्बोधन गर्न सकिन्छ। यो हामीले यो सिस्टम सुरु गरेको करिब 3 महिना हुन लाग्यो। यो 3 महिनाको बीचमा चाहिँ अत्यन्त प्रभावकारी देखिएको छ। गुनासो रहित ढङ्गबाट यो जिल्ला प्रशासन कार्यालयको सेवामा शून्य गुनासोमा पुर्याएर सेवा प्रवाह गर्ने पद्धतिको विकास गरेका छौँ। यसले कर्मचारीहरूमा पनि एउटा उत्साह पैदा भएको छ। सँगसँगै हामी यसो गर्दाखेरि सुशासन सम्भव छ, गरेर देखाउन सक्छौँ भन्ने एउटा मोडेलको रूपमा पनि हामीले सरकारी कार्यालयको सेवा प्रवाहको एउटा नयाँ मानकको रूपमा यसलाई विकास गरेका छौँ। तपाईँले यो विभिन्न मोडेलहरू यी जुन मैले अहिले भन्दै गरेका टोकन प्रणाली, public announcement system, pass model, अनि त्यसपछि गएर यसको सबै कर्नरमा मोनिटरिङ गर्ने मेकानिजम, अनि त्यसपछि गएर कर्मचारीहरूलाई निर्देशन दिने मेकानिजम, लाइनबाट लाउन्जमा, वेटिङ लाउन्जमा राख्ने, त्यहाँ वाइफाईको सुविधा छ, त्यसपछि गएर अनाउन्समेन्ट हुन्छ, प्रत्येक सेवाग्राहीलाई अनाउन्स गर्दै गर्दै उहाँहरूले प्राप्त गर्ने सेवा आधा घण्टा 45 मिनटभित्र उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ, त्यसको सुनिश्चितता गरिएको छ। यसरी सेवा प्राप्त गर्दा कोही कसैले पनि भनसुन गर्न नपर्ने, बिचौलियाको प्रभावमा पनि पर्नु नपर्ने, अनि हाम्रो हरेक यो शाखाहरूमा अनि अलि बढी कार्यचाप हुने बिन्दुहरूमा चाहिँ हेल्प डेस्क, फ्रन्ट डेस्क का कर्मचारीहरू चाहिँ स्ट्यान्ड बाई राख्ने व्यवस्था पनि मिलाइएको छ। यसो गर्दाखेरि असाध्यै राम्रो हामीले फिडब्याक पनि पाएका छौँ। पब्लिकहरूको सन्तुष्टि, सेवाग्राहीहरूको सन्तुष्टि र गुनासोलाई शून्यमा झार्न हामी सफल भएका छौँ।